नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कुरकुरे मसलादार करेलाको चिप्सको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब यसरी बनाएको करेला चाहिँ करेला मन नपराउनेहरूले पनि खानुहुन्छ। अब मैले चाहिँ सुरुमा करेला लिएको छु, आधी केजी पखालीवरी पुसेर लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब करेला चाहिँ हामीले काट्नुपर्छ, सुरुमा दुईपट्टिको काट्नुपर्छ, फेद र टुप्पा। अनि मैले चाहिँ अब सुरुमा दुईटा बनाएर गोलो गोलो बनाएर काट्दैछु। पातलो पातलै काट्नुपर्छ। अब हजुरहरूलाई भित्रको त्यो बिहा मन पर्दैन भने चाहिँ फ्याँक्दा हुन्छ गुदी। मैले चाहिँ नफ्याँकी नै बनाएको छु, मलाई चाहिँ मनपर्छ, यत्तिकै बनाएको छु मैले चाहिँ। अब सबै नै हामीले यसरी नै काट्नुपर्छ गोलो गोलो। ल हेर्नुहोस् त, यत्तिको गोलो गोलो हामीले पातलो पातलो काट्नुपर्छ। मैले एउटा प्लेटमा राख्दैछु। अब सबै काटेर पनि मैले सकेँ करेला। अब मोल्नको लागि चाहिँ मैले आरीमा राख्दैछु करेलालाई, काटेको करेलालाई। अब नुन स्वाद अनुसार। अब हजुरहरूलाई तितो मन पर्दैन भने चाहिँ नुन मोलेर आधी घन्टा जति छोपेर राख्नुहोला अनि पानी फ्याँक्नुहोला। मलाई चाहिँ तितै मनपर्छ, मैले चाहिँ पानी फ्यालेको छैन। अनि बेसार थोरै, कश्मिरी धुलो खोर्सानी 1 चम्चा, कलर राम्रो पनि आउँछ, हल्का पिरो हुन्छ। जिरा धनियाँको धुलो 1 चम्चा, अदुवा लसुनको पेस्ट आधी चम्चा, बेसन 2 चम्चा, कर्नफ्लोर 2 चम्चा। हजुरहरूसँग चामलको पिठो छ भने चामलको पिठो राख्दा पनि हुन्छ कर्नफ्लोरको सट्टा। सेतो तिल 3 चम्चा राखेको छु मैले चाहिँ। सेतो तिल राख्दा पनि मिठो हुन्छ, करेलाको चिप्स टेस्टी हुन्छ। अब मजाले हामीले चाहिँ मोल्नुपर्छ। यो मोल्दा मोल्दै करेलाबाट चाहिँ पानी आउँछ, त्यस कारणले गर्दा पानी राख्नु पर्दैन। हामीले राख्यो भने नि 1-2 चम्चा मात्रै राख्दा हुन्छ। अनि पुगेन भने चाहिँ थोरै थप्दा हुन्छ। मैले थोरै कर्नफ्लोर थोरै बेसन थपेको छु। ल हेर्नुहोस् त, मोल्दा मोल्दै पानी यसरी आउँछ। हजुरहरूले मोलेर एकछिन छोपेर राख्नुभयो भने पानी आइहाल्छ। यो सुक्खै हुनुपर्छ। मैले चाहिँ ग्यास बालीवरी कराही बसाइसकेँ। अब कराईमा चाहिँ म तेल लगाउँदैछु, सनफ्लावर तेल। यो तार्नुको लागि चाहिँ तोरीभन्दा सनफ्लावरको तेलै राम्रो हुन्छ। अब तेल पनि तातिसकेको छ। अब म करेलाको चिप्स राख्दैछु तार्नको लागि। यसरी एउटा एउटा गरेर राख्नुपर्छ। कराईमा कति आँट्छ त्यसरी नै राख्नुपर्छ। ग्यासलाई चाहिँ हामीले सुरुमा तेल तताउँदा चाहिँ हाई बनाउनुपर्छ, अनि हामीले करेला राख्न थालेपछि चाहिँ मिडियम बनाएर नै पकाउनुपर्छ। अनि करेला चाहिँ कुरुम कुरुम हुन्छ, हतार नगरिकनै हामीले पकाउनुपर्छ। ग्यासलाई चाहिँ मिडियम पारेरै यसरी पल्टाउँदै दुईपट्टि नै पल्टाउँदै पकाउनुपर्छ। अब अहिले करेलाको सिजन छ बजारमा, हामीले करेलाबाट धेरै थरीको अचार तरकारी बनाएर खान सकिन्छ। ल रातो रातो अब भइसक्यो, हामीले पल्टाइरहनुपर्छ, दुईपट्टि नै पल्टाउँदै पकाउनुपर्छ। नभए एकपट्टि मात्रै पल्टाएन भने डढ्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। ल अब करेलाको चिप्स पनि तयारी भइसक्यो। अब म निकाल्दैछु तेलबाट, एउटा चाल्नीमा राख्दैछु तेल तर्काउनलाई।
ल हेर्नुहोस् त कस्तो मजाको भएको छ करेलाको चिप्स, एकदम कुरुम कुरुम भएको थियो खाँदाखेरि पनि। सबै यसरी नै अब तेल तर्काएर राख्नुपर्छ हामीले। ल कस्तो मजाको भएको छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। मजाको क्रन्ची भएको थियो। सबैले यो चाहिँ करेला खानु मन नपर्नेहरूले पनि खानुहुन्छ। करेला चाहिँ स्वास्थ्यको लागि पनि असाध्यै राम्रो, हेल्दी हुन्छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। करेला अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।